राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म रिचा दाहाल। सुरुमा हेडलाइन्स न्युज। सरकारले प्रस्तुत गरेको विनियोजन विधेयक 2078 राष्ट्रपति विद्यादेवी भण्डारीबाट प्रमाणीकरण, बजेट खर्च गर्ने सरकारको बाटो खुल्ला। सीमामा चेक जाँच नहुँदा कोरोना महामारीको जोखिम बढ्दै, नेपाल भारत सीमा खुलेसँगै प्रदेश 2 मा कोरोनाको जोखिम बढ्न सक्ने आकलन। वैशाखसम्म सबैलाई कोरोना विरुद्धको भ्याक्सिन लगाइसक्ने सरकारको योजना रहेको प्रधानमन्त्रीको भनाई। पत्रकारिता जगतलाई सुरक्षित गर्दै थप विकसित, व्यावसायिक र समृद्ध बनाउन लाग्न सरकार तयार रहेको उल्लेख। विश्वभर एकै दिन 5,07,714 जना कोरोना संक्रमित थपिए, 8,576 जना संक्रमितको मृत्यु। र इन्डियन प्रिमियर लिग क्रिकेटमा कोलकाता नाइट राइडर्सको मुम्बई इन्डियन्समाथि 7 विकेटको शानदार जित, जितसँगै कोलकाता चौथो स्थानमा उक्लियो।
अब अनिसले दिएपछि 2000 हुन्छ केटा हो।
ल हाम्रो आयो है। अँ ब्रो सुन त, लालिगा लिग सुरु भइसकेछ, केमा हेर्ने हो? यसो लिङ्क सिङ छैन?
हो भने यो सिजन फेसबुकमा पनि आउँदैन रहेछ यार। यस्तो लिङ्क सिङ सेयर गर्न यार राष्ट्र।
त्यति पनि थाहा छैन।
आयो लालिगा, एन्जोय उत्कृष्ट भिरन्तको महाकुम्भ, only on Dish Home Action Sports 2 2021-2022 को सिजन मात्र 2000 मा।
100% मधुमेहको सफल उपचारका लागि यो चमत्कारिक औषधि आजै अर्डर गर्नुहोस्।
मामु, हजुरको लागि आजै यो औषधि मगाउँ त?
पर्ख पर्ख, यस्ता आयुर्वेदिक औषधिहरू छन् नि, आधिकारिक आयुर्वेद चिकित्सक तथा स्वास्थ्यकर्मीको परामर्श बिना प्रयोग गर्नु हुँदैन।
हजुरले ठिक भन्नुभयो, यस्ता औषधिहरू हामीले जथाभावी मगाउनु हुँदैन नि बाबु।
हो, यस्ता भ्रमात्मक विज्ञापनहरूको आधारमा आयुर्वेदिक औषधिहरूको सेवन नगरौँ। यसरी जथाभावी रूपमा औषधिहरूको सेवन गर्नाले हाम्रो स्वास्थ्यमा नकारात्मक असर पर्न सक्छ।
यस्ता झुट तथा भ्रमात्मक विज्ञापनहरूले जनस्वास्थ्यमा असर पुर्याउने भएकोले जनस्वास्थ्य ऐन 2075 को दफा 45(2) का साथै औषधि ऐन 2035 दफा 19 का अनुसार त्यस्ता कार्यहरू नगर्न नगराउनु हुनका साथै सुरक्षित एवं गुणस्तरीय आयुर्वेद चिकित्सा सेवा र औषधिहरूको प्रयोग नजिकको सरकारी वा आधिकारिक स्वास्थ्य संस्थामा गएर परामर्श लिनुहुन सबै सरोकारवालाहरूलाई यो सूचना जारी गरिएको छ। प्रदेश सरकार, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, स्वास्थ्य निर्देशनालय, गण्डकी प्रदेश, पोखरा।
बेबी, 500 को रिचार्ज गरिदेऊ न।
भइहाल्छ नि।
डार्लिङ, 1000 रिचार्ज गरिदिनुहोस् न।
भइहाल्छ नि, एकैछिन ल, रोक।
माया।
हजुर।
500 रिचार्ज गरिदिनुहोस् न प्लिज।
भइहाल्छ नि।
समय र पैसा रिचार्जमा उडाउँदै टिभी खोलौँ, लालिगाको एक्सन हेरौँ।
ए हो त।
आयो लालिगा 2021-2022 को सिजन मात्र 2000 मा। एन्जोय उत्कृष्ट भिरन्तको महाकुम्भ, only on Dish Home Action Sports 2।
अब न्युज विस्तारमा सुरु गरौँ बजेट प्रमाणीकरणको प्रसंगबाट। राष्ट्रपति विद्यादेवी भण्डारीले सरकारले प्रस्तुत गरेको विनियोजन विधेयक 2078 प्रमाणीकरण गर्नुभएको छ। संघीय संसदको दुवै सदनले पारित गरेको विधेयकलाई नेपालको संविधानको धारा 113 को उपधारा 2 बमोजिम विधेयक प्रमाणीकरण गर्नुभएको हो।
यसअघि सरकारले ल्याएको संशोधित बजेटलाई संसदका दुवै सदनबाट पारित भएको छ। पूर्ववर्ती सरकारले अध्यादेश मार्फत ल्याएको 16 खर्ब 47 खर्ब 57 करोड रुपियाँ बराबरको बजेट संशोधन गर्दै अर्थमन्त्री जनार्दन शर्माले बजेट प्रतिस्थापन विधेयक अघि सार्नु भएको थियो। विधेयकलाई बिहिबार बसेको राष्ट्रिय सभा बैठकले पारित गरेपछि र प्रतिनिधि सभा बैठकमा त्यहाँबाट प्राप्त पत्र प्रस्तुत गरिएको थियो। राष्ट्रिय सभाबाट पारित भएर आएको विधेयकलाई प्रतिनिधि सभामा सभामुख अग्निप्रसाद सापकोटाले राष्ट्रपति कार्यालयमा प्रमाणीकरणका लागि पठाउनु भएको थियो। नेपालमा भदौ 31 गतेदेखि सरकारले संघीय सञ्चित कोषबाट खर्च गर्न नपाउने स्थिति निम्तिएको थियो। अघिल्लो सरकारले अध्यादेशबाट ल्याएको बजेट भदौ 30 गते नै निष्क्रिय भएको थियो भने वर्तमान सरकारले सटडाउन निम्तिन नदिन समयमै प्रतिस्थापन विधेयक अघि सार्न सकेको थिएन। प्रधानमन्त्री शेरबहादुर देउवाले वैशाखसम्म सबैलाई कोरोना विरुद्धको भ्याक्सिन लगाइसक्ने सरकारको योजना रहेको बताउनु भएको छ। बिहिबार हेम सुनेल जोखिमपूर्ण टेलिभिजन पत्रकारिता पुरस्कार वितरण समारोहमा प्रधानमन्त्री देउवाले यस्तो बताउनु भएको हो। उहाँले कोरोना महामारीको खतरनाक रूप नेपालमा आएको तर यसबारे अझै कतिपय मानिसलाई जानकारी नभएकोमा दुखेसो गर्नुभयो। प्रधानमन्त्री देउवाले नेपालको पत्रकारिता जगतलाई सुरक्षित गर्दै थप विकसित, व्यावसायिक र समृद्ध बनाउने काममा लाग्न सरकार तयार रहेको बताउनुभयो। उहाँले नेपालमा प्रेस स्वतन्त्रता रहेको भन्दै सम्पूर्ण सञ्चार माध्यमहरू खोजमूलक र सत्य तथ्यमा आधारित भएर स्वतन्त्र रहनुपर्ने सरकारको चाहना रहेको बताउनुभयो। प्रधानमन्त्री देउवाले नेपालको संविधानले प्रत्याभूत गरेको प्रेस स्वतन्त्रता, विचार स्वतन्त्रतालाई संरक्षण गर्दै नेपालको पत्रकारिता जगतलाई थप विकसित, व्यावसायिक र समृद्ध बनाउँदै लैजाने कार्यमा सरकार आवश्यक सहयोग गर्न तत्पर रहेको समेत बताउनुभयो।
62 साल असोज 7 गते समाचार सङ्कलनको क्रममा ताप्लेजुङ हिंसा भएको दुखद हेलिकप्टर दुर्घटनामा नेपालले राजनीतिक प्रकृतिका संरक्षण, राजनीतिक प्रकृति संरक्षण तथा पत्रकारिता क्षेत्रमा मूर्धन्य प्रतिभाहरूलाई गुमाउनु परेको पीडा हाम्रो ताजा नै छ। सो दुर्घटनामा जीवन गुमाउने नेपाली टेलिभिजनका दुई पत्रकार मित्र युवराज भण्डारी, सुनिल कुमार सिंह समेत सबैमा भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै आत्माको शीर्षक गर्न चाहन्छु। हाम्रो पार्टीका राज्यमन्त्री समेत गोपाल राई समेत दुर्घटनामा हुनुभयो। त्यस्तै अघि यो वासुदेव वर्माजीले भन्नुभयो उहाँलाई पनि कोभिड भएछ। अब बुवा त कोभिड भएको डेथ भएको थाहा पाएँ, बडा दुःख लाग्यो मलाई। अघि मैले धेरै यो चाहिँ यो कपिलवस्तुमा अहिले पनि त्यस्तै स्थिति छ कि छैन के छ त्यहाँ, त्यो बडा दुःख लाग्दो कुरा मैले अक्सिजन नपाएर मरे सुन्दाखेरि त अत्यन्तै दुखित भएको छु। म आजै बुझेर चाहिँ अक्सिजनको व्यवस्था नगरेर विश्वास दिलाउन चाहन्छु।
उहाँले नेपाल टेलिभिजन सरकारको टेलिभिजन भएकाले विभिन्न सांस्कृतिक ऐतिहासिक कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने भन्दै उमेर समूहलाई ध्यानमा राखेर कार्यक्रम ल्याउनुपर्ने बताउनुभयो। प्रधानमन्त्री देउवाले नेपाल टेलिभिजन सरकारको भएकाले सरकारको मात्रै गुणगान गाउने कतिपयलाई लागेकोले त्यो काम हट्नुपर्ने बताउनुभयो। उहाँले सरकारको टेलिभिजन भए पनि सबैलाई निष्पक्ष रूपले हेर्नुपर्ने बताउनुभयो। 2063 साल असोज 7 गते ताप्लेजुङको घुन्सामा कञ्चनजङ्घा संरक्षण क्षेत्र आयोजनाको व्यवस्थापन स्थानीय समुदायलाई हस्तान्तरण गरी फर्कने क्रममा तत्कालीन वन तथा भू संरक्षण मन्त्री गोपाल राई सहित 24 जनाको बाक्लो हुस्सुका कारण हेलिकप्टर दुर्घटनामा निधन भएको थियो, जसमा नेपाल टेलिभिजनका पत्रकार द्रव्यहिम र सुनिलको निधन भएको थियो। त्यस यता हरेक वर्ष नेपाल टेलिभिजनले असोज 7 गतेकै दिन हेम सुनिल जोखिमपूर्ण टेलिभिजन पत्रकारिता पुरस्कार वितरण गर्दै आएको छ। यस वर्षको हेम सुनिल जोखिमपूर्ण टेलिभिजन पत्रकारिता पुरस्कार नेपाल टेलिभिजनका कपिलवस्तु जिल्ला संवाददाता वासुदेव वर्माले पाउनु भएको छ। वर्माको समाचारलाई यो वर्षको जोखिमपूर्ण समाचार मान्दै टेलिभिजनले पुरस्कृत गरेको छ। हेम सुनिल जोखिमपूर्ण टेलिभिजन पत्रकारिता पुरस्कार प्राप्त गर्नुभएको वर्मालाई प्रधानमन्त्री शेरबहादुर देउवाले पुरस्कार प्रदान गर्नुभएको थियो। नेपाल भारत सीमा खुलेसँगै प्रदेश 2 मा कोरोनाको जोखिम बढ्न सक्ने आकलन गरिएको छ। कोरोनाको संक्रमण घटेसँगै प्रदेश 2 को अस्थायी राजधानी जनकपुर सहित तराई मधेसका सीमावर्ती क्षेत्र उच्च जोखिममा पर्न सक्ने आकलन गरिएको हो।
प्रदेश 2 का स्वास्थ्य निर्देशनालयका निर्देशक विजय कुमार झाले भारतबाट बिना चेक जाँच मानिसहरू आउने क्रम बढेपछि त्यसको जोखिम बढ्ने खतरा रहेको बताउनुभयो। उहाँले बजारमा मास्क लगाउने, स्वास्थ्य सतर्कता अपनाउनको संख्यामा कमी आएको छ भन्ने बजारमा भिडभाड हुने गरेको छ। सीमानाकाहरू खुलेसँगै सहज रूपमा आवागमन हुने र यसले कोरोनाको जोखिम बढाउने बताउनुभयो। उहाँले सीमामा प्रभावकारी रूपमा हेल्थ डेस्क राखेर मात्रै खोल्दा जोखिम कम हुन सक्ने पनि बताउनुभयो।
हाम्रो खुला सिमाना छ अनि यो चाहिँ नि भारतमा जसरी चाहिँ नि कोरोनाको केसहरू बढ्दै जान्छ, हामीले चाहिँ नि 2 वर्षमा अनुभव गरेको चाहिँ नि हामी सबैले अनुभव गरेको चाहिँ नि इन्डियामा केस बढ्दाखेरि हाम्रो चाहिँ नि यतापट्टि चाहिँ नि प्रदेश नम्बर 2 मा पनि चाहिँ नि केस बढेको चाहिँ नि प्रमाणहरू आएको छ। त्यसकारणले अहिले चाडबाडको समय, दीपावली आउँदैछ, छठ आउँदैछ र अन्य चाडबाडहरू चाहिँ नि हुँदैछन्। त्यसकारणले गर्दाखेरि र यो अक्रस the border चाहिँ नि जो मुभमेन्टहरू चाहिँ नि बढ्नु स्वाभाविक हो। चाडबाडको समयमा थुप्रै युवाहरू चाहिँ नि भारतमा काम गर्नुहुन्छ र उहाँहरू चाहिँ नि यो पर्व मनाउने सिलसिलामा चाहिँ नि आफ्नो घर फर्किनुहुन्छ। घर फर्किने अधिकार हो, आउन पाउनुपर्छ, त्यो सही कुरा हो। तर त्यो सँगसँगै चाहिँ नि कोरोना भाइरस पनि चाहिँ नि आउँछ र त्यसले समुदायमा फैलाइदिन्छ र हामीले चाहिँ नि निकै दुःख भोगेका छौँ। सो विगतको चाहिँ नि अनुभव छ हामीसँग।
उहाँले चाडपर्वमा सतर्कता अपनाउनु पर्ने आवश्यकता औलाउँदै कोरोना महामारी कम भएपछि नेपाल सरकारको असोज 5 गते बसेको मन्त्री परिषद बैठकले नेपाल भारतको अन्तर्राष्ट्रिय सिमानामा खुला गर्ने निर्णय गरेको थियो। अब पालो भएको छ ब्रेकको। ब्रेक अघि हेडलाइन्स न्युज। सरकारले प्रस्तुत गरेको विनियोजन विधेयक 2078 राष्ट्रपति विद्यादेवी भण्डारीबाट प्रमाणीकरण, बजेट खर्च गर्ने सरकारको बाटो खुल्ला। सीमामा चेक जाँच नहुँदा कोरोना महामारीको जोखिम बढ्दै नेपाल भारत सीमा खुलेसँगै प्रदेश 2 मा कोरोनाको जोखिम बढ्न सक्ने आकलन। वैशाखसम्म सबैलाई कोरोना विरुद्धको भ्याक्सिन लगाइसक्ने सरकारको योजना रहेको प्रधानमन्त्रीको भनाई। पत्रकारिता जगतलाई सुरक्षित गर्दै थप विकसित, व्यावसायिक र समृद्ध बनाउन लाग्न सरकार तयार रहेको उल्लेख। विश्वभर एकै दिन 5,07,714 जना कोरोना संक्रमित थपिए, 8,576 जना संक्रमितको मृत्यु। र इन्डियन प्रिमियर लिग क्रिकेटमा कोलकाता नाइट राइडर्सको मुम्बई इन्डियन्समाथि 7 विकेटको शानदार जित, जितसँगै कोलकाता चौथो स्थानमा उक्लियो।
अब अनिसले दिएपछि 2000 हुन्छ केटा हो।
ल हाम्रो आयो है। अँ ब्रो सुन त, लालिगा लिग सुरु भइसकेछ, केमा हेर्ने हो? यसो लिङ्क सिङ छैन?
हो भने यो सिजन फेसबुकमा पनि आउँदैन रहेछ यार। यस्तो लिङ्क सिङ सेयर गर्न यार राष्ट्र।
त्यति पनि थाहा छैन।
आयो लालिगा, एन्जोय उत्कृष्ट भिरन्तको महाकुम्भ, only on Dish Home Action Sports 2 2021-2022 को सिजन मात्र 2000 मा।
100% मधुमेहको सफल उपचारका लागि यो चमत्कारिक औषधि आजै अर्डर गर्नुहोस्।
मामु हजुरको लागि आजै यो औषधि मगाउँ त?
पर्ख पर्ख, यस्ता आयुर्वेदिक औषधिहरू छन् नि, आधिकारिक आयुर्वेद चिकित्सक तथा स्वास्थ्यकर्मीको परामर्श बिना प्रयोग गर्नु हुँदैन।
हजुरले ठिक भन्नुभयो, यस्ता औषधिहरू हामीले जथाभावी मगाउनु हुँदैन नि बाबु।
हो, यस्ता भ्रमात्मक विज्ञापनहरूको आधारमा आयुर्वेदिक औषधिहरूको सेवन नगरौँ। यसरी जथाभावी रूपमा औषधिहरूको सेवन गर्नाले हाम्रो स्वास्थ्यमा नकारात्मक असर पर्न सक्छ।
यस्ता झुट तथा भ्रमात्मक विज्ञापनहरूले जनस्वास्थ्यमा असर पुर्याउने भएकोले जनस्वास्थ्य ऐन 2075 को दफा 45(2) का साथै औषधि ऐन 2035 दफा 19 का अनुसार त्यस्ता कार्यहरू नगर्न नगराउनु हुनका साथै सुरक्षित एवं गुणस्तरीय आयुर्वेद चिकित्सा सेवा र औषधिहरूको प्रयोग नजिकको सरकारी वा आधिकारिक स्वास्थ्य संस्थामा गएर परामर्श लिनुहुन सबै सरोकारवालाहरूलाई यो सूचना जारी गरिएको छ। प्रदेश सरकार, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, स्वास्थ्य निर्देशनालय, गण्डकी प्रदेश, पोखरा।
बेबी 500 को रिचार्ज गरिदेऊ न।
भइहाल्छ नि।
डार्लिङ 1000 रिचार्ज गरिदिनुहोस् न।
भइहाल्छ नि, एकैछिन ल, रोक।
माया, 500 रिचार्ज गरिदिनुहोस् न प्लिज।
हजुर। भइहाल्छ नि।
समय र पैसा रिचार्जमा उडाउँदै।
हँ?
टिभी खोलौँ, लालिगाको एक्सन हेरौँ।
ए हो त।
आयो लालिगा 2021-2022 को सिजन मात्र 2000मा। एन्जोय उत्कृष्ट भिरन्तको महाकुम्भ, only on Dish Home Action Sports 2।
ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी न्युज। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टीले जनताको बहुदलीय जनवादलाई आत्मसात गर्न चाहेको बताउनु भएको छ। अध्यक्ष नेपालले जनताको बहुदलीय जनताको मूल्य र मान्यतालाई रक्षा गर्दै आफ्नो पार्टी अघि बढ्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। एक रिपोर्ट।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टीले जनताको बहुदलीय जनवादलाई आत्मसात गर्न चाहेको बताउनु भएको छ। अध्यक्ष नेपालले जनताको बहुदलीय जनताको मूल्य र मान्यतालाई रक्षा गर्दै आफ्नो पार्टी अघि बढ्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ। पार्टी निकट युवा संघ नेपालले बिहिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले पुष्पलाल श्रेष्ठ, मनमोहन अधिकारी, मदन भण्डारी जस्ता नेताहरूको जीवनबाट प्रेरणा लिएर आफ्नो पार्टी अघि बढ्ने पनि बताउनुभयो। अध्यक्ष नेपालले माओ, होचिमिन्ह जस्ता नेताहरूले विश्व कम्युनिस्ट आन्दोलनलाई लोकप्रिय बनाएको उल्लेख गर्दै त्यसबाट सिकेर अघि बढ्न पनि पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिनुभयो।
जनताको बहुदलीय जनवादलाई हामीले आत्मसात गर्न चाहन्छौँ र त्यसका मूल्य र मान्यताको रक्षा गर्न चाहन्छौँ। विश्वका विभिन्न देशहरूमा कम्युनिस्ट पार्टीहरूमा एक से एक नेताहरूको उदय भएको छ र उनीहरूको महत्त्वपूर्ण भूमिकाले त्यो देशको कम्युनिस्ट आन्दोलन निरन्तर रूपमा अगाडि बढेको छ। हामी कहाँ पनि पुष्पलाल जस्ता नेताहरू, मनमोहन अधिकारी जस्ता नेताहरू, मदन भण्डारी जस्ता नेताहरू जन्मिए, तुलसीलाल जस्ता योद्धाहरू देखा परे। किसान आन्दोलनको उनीहरूले एउटा बेग्लै तरङ्ग पैदा गरे र कम्युनिस्ट आन्दोलनमा अरू धेरै योद्धाहरू, निर्मल लामा लगायतका यस्ता योद्धाहरूले कम्युनिस्ट आन्दोलनमा महत्त्वपूर्ण योगदान पुर्याउने काम पनि।
अध्यक्ष नेपालले आफ्नो पार्टी सरकारमा सहभागी हुने बित्तिकै युवाहरूलाई रोजगारी दिने कामलाई जोड दिने बताउनुभयो। उहाँले त्यसका लागि आफूलाई दक्ष बनाउने गरी प्रशिक्षित हुन पनि आफू निकट पार्टीका युवा संघका नेता कार्यकर्तालाई सचेत पनि गराउनुभयो। अध्यक्ष नेपालले पार्टीमा आबद्ध युवाहरूले सामाजिक आन्दोलनमा नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्ने बताउनुभयो।
युवाहरूको रोजगारीमा पनि ध्यान दिनु होला नरेश कमरेड। त्यसो हुनाले हामीले कति के गर्न सकिन्छ त्यसमा विचार पुर्याउनु होला। युवाहरूलाई कसरी विभिन्न ठाउँहरूमा अध्ययन भ्रमणका लागि पठाउन सकिन्छ त्यसमा पनि ध्यान पुर्याउनु होला। नयाँ नयाँ खोज र अनुसन्धानको काममा कसरी जुटाउने पनि विचार गर्नुहोला। कृषि फार्मको अध्ययन गर्न लगाउने हो कि माछा पालनको अनुभवको शिक्षा दिने हो कि तरकारी खेतीको शिक्षा दिने हो कि फलफुल खेतीको शिक्षा दिने हो कि साना व्यवसायहरू कसरी चलाउनु पर्छ भन्ने शिक्षा दिने हो कि सहकारी कसरी सञ्चालन गर्नुपर्छ भन्ने शिक्षा दिने हो कि यी सबै रचनात्मक काममा पनि उत्तिकै भूमिका दिनुहोला।
अध्यक्ष नेपालले पार्टीका युवाहरूले कृषि फार्म, माछा पालन, तरकारी खेती, फलफुल खेती लगायतका उत्पादनशील क्षेत्रको काममा लाग्नुपर्नेमा जोड दिनुभयो।
अब पालो बिजनेस न्युजको। कोभिड संक्रमणका कारण नेपालले रोक लगाएको अन अराइभल भिसा खुला गरेको छ।
कोभिडको पूर्ण खोप लगाइसकेका विदेशीले अब अन अराइभल भिसा पाउनेछन्। संस्कृति पर्यटन नागरिक उड्डयन मन्त्रालयले बिहिबार विदेशबाट नेपाल आगमन हुने र नेपालबाट प्रस्थान गर्ने यात्रुहरूको यात्रा व्यवस्थापन सम्बन्धी आदेश जारी गर्दै भिसा खुल्ला गरेको जनाएको छ। सरकारले 2076 चैतको पहिलो लकडाउनसँगै विदेशीलाई अन अराइभल भिसामा रोक लगाएको थियो।
संस्कृति पर्यटन नागरिक उड्डयन मन्त्रालयले बिहिबार विदेशबाट नेपाल आगमन हुने र नेपालबाट प्रस्थान गर्ने यात्रुहरूको यात्रा व्यवस्थापन सम्बन्धी आदेश जारी गर्दै भिसा खुला गरेको जनाएको छ। सरकारले 2076 चैतको पहिलो लकडाउनसँगै विदेशीलाई अन अराइभल भिसामा रोक लगाएको थियो। अब कोभिड-19 विरुद्धको खोपको मात्रा पूरा गरेको 14 दिन पूरा भएको नेपाल आउने उडानका लागि चेक इन हुनुभन्दा 72 घण्टाभित्रको कोभिड परीक्षणको रिपोर्ट नेगेटिभ भएको होटल बुक गरेका विदेशीले सजिलै नेपाल भ्रमण गर्न पाउनेछन्। तर नेपाल सरकारले विदेशी नागरिकको नेपालमा पुनः अत्यागमन प्रवेश बिन्दुमा एन्टिजेन परीक्षण गर्न सक्नेछ। यदि त्यस्तो परीक्षणबाट कोरोना पोजिटिभ देखिएमा अनिवार्य रूपमा स्वास्थ्य मन्त्रालयले तोकेको आइसोलेसन वा अस्पतालमा निको नभएसम्म बस्नु पर्नेछ। त्यस्तै नेपाली नागरिक वा आवासीय नेपाली नागरिकले नेपाल फर्किँदा पूर्ण खोप लगाएको हुनुपर्नेछ। त्यस्तै हवाई उडानमा चेक इन हुनुभन्दा 72 घण्टाभित्रको कोभिड-19 परीक्षणको रिपोर्ट नेगेटिभ भएको प्रमाण पनि पेश गर्नुपर्नेछ। त्यस्तै सरकारले सीसीएमसीको फारम पनि अनिवार्य भर्नुपर्ने नियम तोकेको छ। यदि नेपाल प्रवेश गर्दा कोभिडको कुनै लक्षण वा चिन्ह नभएमा गन्तव्यमा जान दिइने भनिएको छ। विदेशबाट नेपालमा आफ्नो धर्म रीति परम्परा अनुसार आफन्तको अन्तिम संस्कारमा सहभागी हुन आउने नेपाली वा गैर आवासीय नेपालीलाई भने स्थानीय तहको सिफारिसका आधारमा एन्टिजेन टेस्ट गरी नेगेटिभ रिपोर्ट आएपछि मात्रै गन्तव्यमा जान दिइने भनिएको छ। त्यस्तै स्थलगत मार्गबाट पनि अब विदेशीले नेपाल आउन पाउनेछन्। उनीहरूले पनि 72 घण्टा अघिको कोभिड नेगेटिभ परीक्षण रिपोर्ट अनिवार्य बुझाउनु पर्नेछ।
अब पालो इन्टरनेसनल न्युजको। विश्वभर एकै दिन 5,07,714 जना कोरोना संक्रमित थपिएका छन्। वर्ल्डोमिटरका अनुसार सबैभन्दा धेरै अमेरिकामा 1,22,968 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यसैगरी बेलायतमा 36,710, भारतमा 31,458, टर्कीमा 27,844, ब्राजिलमा 24,611 र रुसमा 21,438 जनामा संक्रमण पुष्टि भएको छ। यस अवधिमा विश्वभर 8,576 जना कोरोना संक्रमितको मृत्यु भएको छ। अमेरिकामा 1,944, रुसमा 820, ब्राजिलमा 661, भारतमा 319 र टर्कीमा 217 जनाको मृत्यु भएको छ। यससँगै हालसम्म विश्वभर कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 47,41,582 पुगेको छ। कुल संक्रमित 23,13,51,000 मध्ये 20,80,17,000 जना निको भइसकेका छन्। अब पालो स्पोर्ट्स न्युजको। कोलकाता नाइट राइडर्सले इन्डियन प्रिमियर लिग क्रिकेटमा मुम्बई इन्डियन्समाथि 7 विकेटको शानदार जित हात पारेको छ। यो जितसँगै कोलकाता चौथो स्थानमा उक्लिएको छ। जितको लागि 156 रनको विजय लक्ष्य पछ्याएको कोलकाताको 15.1 ओभरमा 3 विकेट गुमाउँदै पूरा गरेको थियो। कोलकाता जितमा राहुल त्रिपाठीले उत्कृष्ट ब्याटिङ गर्दै 42 बलमा 8 चौका र 3 छक्का सहित 74 रनमा अभिजित रहे। आक्रामक सुरुवात दिलाएका युवा ब्याटर ऐरले 30 बलमा 4 चौका र 3 छक्का सहित 53 रन बनाउँदै आउट भए। दोस्रो विकेटका लागि ऐर र त्रिपाठीले 52 बलमा 88 रनको उत्कृष्ट साझेदारी गर्दै सहज जित नजिक पुर्याएका थिए। कप्तान ओइन मर्गान 7 रनमा आउट भए। मुम्बईका जसप्रीत बुमराहले 3 विकेट लिए। त्यसअघि आबुधाबीमा टस हारेर ब्याटिङको निम्तो पाएको मुम्बईले निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 155 रन बनाएको थियो। मुम्बईका ओपनर क्विन्टन डे ककले 42 बलमा 4 चौका र 3 छक्का सहित सर्वाधिक 55 रनको योगदान दिएका थिए। कोलकाताका प्रसिद्ध कृष्णाले 4 ओभरमा 43 रन खर्चेर 2 विकेट लिए।
लोकी फर्गुसनले 4 ओभरमा 27 रन खर्चेर 2 विकेट लिए। सुनिल नारायणको नाममा 1 विकेट रह्यो। जितसँगै कोलकाता 9 खेलमा 4 जित र 5मा हारसहित 8 अङ्कका साथ चौथो स्थानमा उक्लिएको छ। मुम्बई इन्डियन्स भने 9 खेलमा 4मा जित र 5मा हारसहित 8 अङ्क बटुल्दै छैठौं स्थानमा रहेको छ। हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। सरकारले प्रस्तुत गरेको विनियोजन विधेयक 2078 राष्ट्रपति विद्यादेवी भण्डारीबाट प्रमाणीकरण, बजेट खर्च गर्ने सरकारको बाटो खुल्ला। सीमामा चेक जाँच नहुँदा कोरोना महामारीको जोखिम बढ्दै, नेपाल भारत सीमा खुलेसँगै प्रदेश 2 मा कोरोनाको जोखिम बढ्न सक्ने आकलन। वैशाखसम्म सबैलाई कोरोना विरुद्धको भ्याक्सिन लगाइसक्ने सरकारको योजना रहेको प्रधानमन्त्रीको भनाई। पत्रकारिता जगतलाई सुरक्षित गर्दै थप विकसित, व्यावसायिक र समृद्ध बनाउन लाग्न सरकार तयार रहेको उल्लेख। विश्वभर एकै दिन 5,07,714 जना कोरोना संक्रमित थपिए, 8,576 जना संक्रमितको मृत्यु। र इन्डियन प्रिमियर लिग क्रिकेटमा कोलकाता नाइट राइडर्सको मुम्बई इन्डियन्समाथि 7 विकेटको शानदार जितसँगै कोलकाता चौथो स्थानमा उक्लियो। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।